नि वर्तमान प्रधानमन्त्री केपी ओलीले चाहिँ राजालाई के भन्थे, तानाशाही।
हजुर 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 हजुर।
पटक पटक उनको भाषण छ नि, राजालाई तानाशाही भन्ने शब्द छ नि, त्यो शब्द आज केपी ओली आफैले आफैतिर फर्काइरहेछन् के।
कसरी?
जनताले बोल्न पाउँदैन, बालेन शाहको टी सर्ट लाउन नपाउने भन्ने हुन्छ। किन मेयर काठमाडौँ महानगरपालिकाको मेयर, महानगरपालिकाको त राजा त अहिले त बालेन शाह हो नि त।
तपाईँलाई नमजा लाग्यो आज त्यो दृश्य देखेर?
धेरै नमजा लाग्छ, यति अराजक भएको छ, यति अराजक भएको थियो। त्यो केपी ओली अहिले प्रधानमन्त्री बन्नुको राज पनि हिजो तिनै जनता थिए क्या, दुःख लाग्यो, तिनै जनता थिए।
तपाईँलाई दुःख लाग्यो?
जुन जनताले चाहिँ आज प्रधानमन्त्री बनाइदिए त्यही जनताले एउटा स्वतन्त्र मेयर बालेन शाहको टी सर्ट लायो भन्दैमा दसैँमा भेडा किनेर, चाइनाबाट भेडा किनेर ल्याए जस्तो दुईपट्टि प्रहरीको स्कर्टिङ गरेर सबै सरङरङ लगाएर उठाएर लिएर जाँदाखेरि किन ती जनताको चाहिँ आज बसन्तपुरमा चाहिँ इन्द्र जात्रा ती जनताको थिएन?
अन्दाजी कतिजना जति लग्यो होला नि?
जुन मैले देख्दा त ल 30-32 जना होला नि।
30-32 जना नै लगे है।
लगायो, त्यसरी लगाएछ।
तपाईँ बालेन्द्र शाहको फोटोमा पूजा गर्नुहुन्छ जस्तै लाग्छ हामीलाई।
एकदम एकदम लाग्छ छैन हो, गर्छु मनले।
हुन त मनले पनि पूजा गरेको, पूजा गरे जस्तै हो नि त है। अनि तपाईँले चाहिँ टी सर्ट लाएर जानु भएन, तपाईँ त यहाँ सकुशल आउनु भएको छ।
यस्तो म त्यो टी सर्टको फ्यान बनिसकेँ, तर लाउनु परेन।
ए
म आफ्नो कामको सिलसिलामा बाहिर थियो, त्यो टी सर्टसम्म म पुगिनँ। यदि त्यो टी सर्ट मेरो शरीरमा पुगेको थियो भने सायद आज त्यो हुलमुलमा म पनि हुन्थेँ होइन। तर पनि मलाई दुःख लाग्दैन। म भन्छु भाइ बहिनीहरूलाई गर्व गर्नु, जो मान्छे प्रधानमन्त्रीभन्दा अगाडि जान्छ भने प्रधानमन्त्रीले त समात्न खोज्नुभयो भनेपछि प्रधानमन्त्रीभन्दा ठुलो त जनता रहेछन् भनेर हामीले गर्व गर्नुपर्ने भयो क्या। जुन प्रधानमन्त्रीले पटक पटक बोल्न नपाउने, बालेन शाहको टी सर्ट लाउन नपाउने, यस्ता यस्ता तानाशाही अराजक गर्नु भएको छ नि, हामी जनताको हिम्मत दोब्बर बढेर जान्छ क्या। हामी जनता दोब्बर चाहिँ हौसलाको उसमा पर्छौँ क्या।
ए
प्रधानमन्त्री त्यो हामीलाई हौसला प्रदान गरेको हो नि त, हामीलाई बल प्रदान गरेको हो। किनभने प्रधानमन्त्री बनाउनु पनि हामी जनता नै हो नि, जनता नै जनार्दन हुन् क्या, नेताको केही पनि लाग्दैन। मैले भनिसकेँ त तपाईँहरूलाई आज एउटा अर्को कुरा पनि म के भन्छु, आज नै चन्द्रगिरी नगरपालिकामा पनि यस्तै यस्तै कुरा भएको थियो क्या। जो हरि महतले चाहिँ आफ्नो ओडामा यस्तो भएन उस्तो भएन भनेर एउटा अभियन्ता हरि महतले आफ्नो ओडाको चाहिँ कमी कमजोरी औल्याउँदै गर्दा हरि महत त्यहाँको भोटर हो नि, आफूले भोट दिएको नेतालाई त गल्ती भयो भनेर भन्न पाइयो नि। तर नेताहरू आफ्नो पार्टीको आडमा लाएर पार्टीको दमले घमण्डले उल्टै हरि महतलाई मुद्दा हालेर चाहिँ हरि महत फसाउनमा तल्लीन थिए, तर जनताको अगाडि सकिन्न क्या।
तर मुद्दा त हालिएन, एउटा निवेदन हालेका थिए थानकोट चौकीमा, छलफल गरेर मिलापत्रीमा निक्लिसके।
मैले भने त हरि महत नै हरि महतलाई निवेदन हाल्नु पनि कारण केही छ?
हरि म तपाईँले अब दुःख नमान्नु होला दिदी। हजुर हजुर हजुर
छैन नि। किनभने हरि महत त तिनै नेताको भोटर हो नि त।
हजुर हजुर,
अनि भोटरलाई निवेदन हालेर चौकीसम्म पुर्याउनु भनेकै 84मा आफ्नो भोट घट्नु हो क्या नेताको, त्यसरी बुझ्नु पर्यो नि त।
त्यो त हो।
अनि
अनि तपाईँ बसन्तपुरमा जानुभयो, रमाइलो भयो इन्द्र जात्रा?
रमाइलो भएन, नै रमाइलो भएन क्या।
तपाईँलाई मनपर्छ नि जात्रा त होइन? यदि ती युवाहरूलाई प्रहरीले समातेर नलगेको भए रमाइलो हुन्थ्यो नि त।
यहाँ सुन्नुहोस्,
बालेन्द्र शाह आउनुभयो कि नै?
नै यहाँ सुन्नु, म के भन्छु भने जुन नेपाली जनता जात्रा हेर्न भनेर त्यो जनता जात्रा हेर्न जान्छन्, जनतालाई चाहिँ एउटा तानाशाही तरिकाले समातेर गाडीमा खाँदेर नेतालाई सल्युट गरेर जात्रामा अगाडि बढिन्छ भने त्यो जात्रा के रमाइलो हुन्छ?
आउनु भएन।
त्यो जात्रा जनताको भएन। अब त नेपालको हरेक मठ मन्दिर जात्रा मात्र यो चाहिँ नेताको मात्रै हुने भयो क्या।
अनि सुन्नु न दिदी, सुन्नु, अब बालेन्द्र शाह पनि बसन्तपुरमा गएनन्, हाम्रो प्रधानमन्त्री केपी ओली बसन्तपुरमा आउँदैछन् अतिथि। अनि केपी ओली र बालेन्द्रको एकातिर फेसबुकमा मिडियामा अलिकता विवाद विवाद छ। अब केपी ओली आउँदा त केपी ओलीको टी सर्ट लाएर जानुपर्ने हो नि त युवाहरूले।
केपी ओली भनेको हिजोको 72को संविधानमा धर्म निरपेक्षता भनेर साइन हान्ने मान्छे हो, बुझ्नुभयो नि?
जे जे भयो नि केपी ओली आउँदा त प्रधानमन्त्रीको टी सर्ट लाउनु पर्दैन केपी ओलीको।
धर्म नै त्यो होइन। इन्द्र जात्रा इन्द्र जात्रा भनेको हिन्दू धर्मावलम्बीको हो।
ए
हिजो हिन्दू धर्म भनेको के हो भनेर मिडियामा आएर प्रश्नवाचक चिन्ह खडा गर्ने केपी ओली होइन।
ए
अनि त्यो केपी ओलीलाई जनताले के आदरले मानिदिनु पर्ने र इन्द्र जात्रामा के आदरले सम्मान गरिदिनु पर्ने त?
होइन।
हिन्दू धर्म भनेको के हो भनेर औँला ठडाएर डट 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 प्रश्नवाचक राख्ने केपी ओली होइन। अनि
त्यसो भए तपाईँलाई के कारणले युवाहरू समाते जस्तो लाग्छ? ल त्यसो भए भन्नुहोस् न।
रिसिभी, पार्टीगत हिसाबले रिसिभी, बुझ्नुभयो नि? जुन बालेन शाहले अहिलेसम्म गरेको काम आजसम्म केपी ओली शर्माले गर्न सक्नु भएको छ काठमाडौँमा?
बालेन शाहले गरिब जनतालाई भनेर धरहरामा फ्रीमा पार्किङ हुनुपर्छ भन्दा पार्किङको पैसा उठाउनुपर्छ भन्छन् अर्कोतिर।
त्यसो भए त दुई चार पटक बनिसकेका केपी ओली प्रधानमन्त्री बनिसके, बालेन शाह एकचोटि प्रधानमन्त्री बनेको छ त?
मैले भनिसकेँ त, उनी त स्वतन्त्र मान्छे हो नि, उनीले विकास चाहन्छन्।
छ त? होइन, तपाईँले बालेन्द्र शाह नै मै हो, उहाँ नै हिरो हो भन्दै गर्दा केपी ओली प्रधानमन्त्री बनेका छन्, बालेन्द्र त बने छैन नि त। केपी ओली नै ठुलो हो नि त हुन त।
त्यही त। नाइ, मान्छे ठुलो भएर, मान्छे पदीय हिसाबले कहिले पनि ठुलो हुन्न। मान्छे ठुलो हुनलाई मान्छेले देश विकास, देश विदेशमा आफूलाई चिनाउनको लागि आफूले काम गरेर काम देखाइदिनुपर्छ। प्रधानमन्त्रीको ओहदामा बस्दै, प्रधानमन्त्रीको कुर्सीमा बस्दै उनीहरूको पार्टीले त प्रधानमन्त्री मान्दैला, तर गरिब जनताले प्रधानमन्त्री मान्दैन। बुझ्नुभयो नि? नाम कमाउनलाई आज मात्रै होइन, मरेर गएर पुस्तौ पुस्ता नाम कमाउनु छ भने पनि काम कमाउनु पर्यो क्या, जनता कमाउनु पर्यो क्या। एउटा भनौँ न, एउटा पर्वमा इन्द्र जात्रामा जनतालाई चाहिँ तानाशाही तरिकाले दुईपट्टिबाट प्रहरी प्रशासनले घेरा हालेर चाहिँ गाडीमा हालेर लगेर हिरासतमा राखिन्छ भने कुन आधारले त्यो जनताले प्रधानमन्त्री मान्ने त?
हजुर, सुन्नु न, अब हाम्रो 60-65 वर्ष कटेका बुबा आमा हाम्रो पिपलको छहारी जस्तै हुन्, अभिभावक हुन् भन्छन् नि त। अब उमेरमा पनि बुढो पाको भइसकेका, जस्तो घरले जाँदा बल्ने आइज आइज भनिसकेका केपी बा प्रधानमन्त्री, उहाँलाई त छहारी जसरी अभिभावक जसरी मान्न पर्ने, यसरी बालेन र केपीको दुश्मन जस्तै हुँदै गर्दाखेरि बालेनको टी सर्ट लाउँदाखेरि त्यहाँ हुल हुन्छ, बल्ला झैझगडा होला, यताउति नाराबाजी चल्ला, त्यो कारणले समातेर पहिल्यै प्रहरीहरूले सुरक्षा अपनाएका पनि हुन सक्छन् नि, झैझगडा नहोस् यहाँ केही नहोस् भन्ने नि हुनसक्छ नि।
मैले अघिदेखि पक्नुहोस्, मैले अघिदेखि भनिसकेँ, झैझगडा हुने वातावरण कसले बनायो भन्दा यिनै पुराना पार्टी, पुराना दल, पुरानो नेता केपी ओली शर्मा जस्तै यस्तै प्रधानमन्त्रीले बनाइदिएको हो क्या। होइन भने एउटा चाडपर्वमा गएर एउटा पर्वको हिसाबले झैझगडा गर्न पर्ने ठाउँ छैन नि।
हजुर।
व्यक्ति व्यक्ति विशेष उनीहरूले राजनीति गरिदिनुहुन्छ, गरिबीपनमा राजनीति गरिदिनुहुन्छ, बिरामीमा राजनीति गरिदिनुहुन्छ, बुझ्नुभयो, सुत्केरी महिलामाथि राजनीति गर्नुहुन्छ, एउटा बेसहारा मान्छेमाथि राजनीति गरिदिनुहुन्छ। हो, यही राजनीतिको कारणले नै आज त्यो दिन खडा भएको हो नि।
अनि ती युवाहरू पनि किन्ने खोज्न अब
नाइ, न्यु खोजेको थिएनन्,
प्रधानमन्त्री केपी ओली आउँदै गर्दा, अतिथि बनेर आउँदै गर्दाखेरि त्यत्र जनताको अगाडि 20-30 जनाले चाहिँ किन न्यु खोजेको त्यो बालेनको टी सर्ट लगाएर, बालेन शाहको टी सर्ट लगाएर?
पक्नु न, न्यु खोजेको थिएन, गलत। तपाईँको गलत पनि, तपाईँ पनि गलत। टी सर्ट लाउनु गलत हुन्छ? किन केपी ओलीले हात हाल्न गएको थिए? केपी ओलीलाई नाराबाजी गरेका थिए? थिएनन्। आफ्नो तरिकाले टी सर्ट लगाउन पाइन्छ, त्यो हाम्रो स्वतन्त्रता हो। कुन कलरको टी सर्ट लाउने, कसको फोटो भएको टी सर्ट लाउने भन्दा हामी जनताको स्वतन्त्रता हो नि त।
सुन्नु न, एउटा जात्रामा गएर रमाइलो हेरौँ यताउति, त्यहाँको के के हुन्छ इन्द्र जात्रामा, के के त्यहाँ कार्यक्रम देखिन्छ त्यो मजाले दुई आँखाले हेरौँ भनेर केपी ओलीलाई सम्मानका साथ बोलाइएको छ, आयोजकले बोलाए त्यहाँ इन्द्र जात्रामा। अनि टक्क हेर्दाखेरि 30-40 जनाले बालेन्द्र शाहको टी सर्टमा बालेनको फोटो देख्दा, त्यो टी सर्टमा फोटो देख्दा केपी ओलीको आँखामा त दुश्मनको टी सर्ट देख्यो नि त, फोटो देख्यो नि त, त्यो तरिकाले समातेर लगेको जस्तो हामीलाई लाग्छ।
प्रधानमन्त्री यहाँ पक्नुहोस्, पक्नु, बालेन शाह छ नि, अर्थ होइन, बालेन के प्रधानमन्त्री भनेको सिङ्गो नेपालको अभिभावक हो, जो कोहीले सम्पूर्ण नेपाली जनतालाई आफ्नो सन्तान मान्नुपर्छ।
तपाईँले अर्कै अर्थ बताइराख्नु भएको छ।
फलानु यो तिलानो त्यो पाइँदैन।
अनि बालेनले चाहिँ अभिभावक मान्नु पर्दैन?
किन माने छैनन्? बालेनले के गर्दैछन् भने क्या
बेला बेलामा छुस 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 स्ट्याटस कति ठोक्या त, कति ठोकेको स्ट्याटस।
त्यो गर्ने काम पक्नुहोस्, ठोकेको होइन। आजभन्दा वर्षौँ पहिलादेखि गरेका चाहिँ गल्तीहरू देखाइदिएको हो बालेन शाहले।
हजुर।
पाइन्न एउटा स्वतन्त्र मान्छेले गल्ती औँलाइदिन पाइँदैन। मैले गल्ती औँलाइदिन पाउँदिनँ, पाउँछु नि। पटक पटक गल्ती गरेर आएको मान्छेलाई तिमीले गरेको गल्ती यो भन्न हामीले पाउँदैन।
होइन, घरले जाँदा बल्ने आइज आइज भनिरहेको मान्छेलाई किन मन दुखाउने भने के, किन पेट पोल्ने बनाउने के?
पक्नुहोस्, घरले जा जा बनले आइज आइज भनेपछि जुन हाम्रा आमा बाउलाई चाहिँ सरकारले एमाले सरकारले भत्ता दियो भनेर महिनामा आँखामा छारो हाल्नलाई 1000 रुपियाँ पैसा लाएर थन्काइदिएछ नि, हो त्यो 1000 रुपियाँ खाएर घरमा थन्किनु नि त। किन चाहियो देश चलाउने कुर्सी? किन बन्नु परेको छ प्रधानमन्त्री? अब त सल्लाहकार बसेर युवालाई दिनुपर्ने होइन राष्ट्र राष्ट्रियता।
होइन, उहाँको भाग्यमा लेखेको पनि हुनसक्छ नि त, पटक पटक अब बुढेसकालमा मर्ने बेलामा पनि प्रधानमन्त्री बन्छ भनेर।
भाग्यको कुरो होइन, नाइ भाग्य पक्नुहोस्, पढ्नु भाग्यमा लेखेको भए किन चाहिँ गठबन्धन गर्नु पर्यो त? यत्रा ठुला पार्टीसँग एक्लै एक्लै प्रधानमन्त्री बन्ने दम छैन, हैसियत छैन भने किन अपराधी अपराधी मिलेर गठबन्धन गर्नु?
खै गठबन्धन गर्न पाउने नियम रहेछ त।
नियम छैन। यी सबैभन्दा कमजोरी जब मान्छे गिर्छ नि, शक्ति हरण हुन्छ नि, शक्ति नभइसकेपछि अर्काको खुट्टा ढोग्न जान्छ क्या मान्छे, शक्ति सकिएपछि। राजनीतिमा त्यही भइरहेछ। र अर्को कुरो, बालेन शाह त कस्तो भयो भने एउटा उखान गर्थे बाबुबाजेले, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छन् नि। हो, बालेन शाहको त फोटो देख्दा पनि राज्य हल्लिने भयो क्या।
आखिर बालेन शाहले गरेको अपराध के छ? केही छ? केही छैन। बालेन शाहले अपराध गरिदिए, काठमाडौँ सरसफाइ गरिदिए, ज्येष्ठ नागरिकहरूलाई चाहिँ एक्सर्साइज गर्ने पार्किङ बनाइदिए, होइन? सडकहरू सबै जताततै सडक हेर्नु त कति राम्रो छ अहिले, फोहोर कतै छ?
किन छैन? छ, अझ बाँकी छ।
कहाँ छ?
माछा पोखरी छ, बालाजु छ, चक्रपथ छ, चाबेलसम्म जाने बाटो छ।
पख्नुहोस् पख्नुहोस्, हो पख्नु पख्नु पख्नु, यसको उत्तर दिन्छु म, यसको उत्तर दिन्छु भने त्यही न्युरोडभित्र पनि त एमालेको चाहिँ सरकार हाबी भएर त्यहाँ राजनीति भएर केही पनि गर्न दिएको छैन नि, बुझ्नुभयो?
एक ठाउँमा भएर भएन नि दिदी, एक ठाउँमा भएर ल दिनुहोस् न त। त्यो अलरेडी राम्रै थियो त त्यो ठाउँहरू।
यदि त्यो सबै विकास खोज्ने हो भने मेन कुरो माछापोखरीको जनताले चाहदिनु पऱ्यो नि। बालेन शाह आउनुहोस्, हामी तपाईँको सपोर्टमा छौँ। भोट हाल्ने बेलामा नेतालाई हाल्ने, अनि सबै कुरो जिम्मेवारी चाहिँ बालेन शाहले लिइदिनु पर्ने। त्यहाँको नेता सचेत, जनता सचेत छन् भने बालेन शाहलाई बोलाएर आउनुहोस्, हाम्रो यो ठाउँ बनाइदिनुहोस्, हामी पार्टीको मान्छे होइन, हामी स्वतन्त्र मेयर बालेन शाहको मान्छे हो, आएर यो गरिदिनुहोस् भन्यो भने त्यहाँबाट भोलि बालेन शाहले गरिदिएनन् भने अनि बालेन शाहले पक्षपात गर्यो भन्न मिल्छ क्या?
होइन, भन्दैन भने नि गर्नुपर्ने हो नि त।
नै गर्दैछ नि त।
कुन ठाउँमा नराम्रो छ, कुन ठाउँमा राम्रो छ। अब राम्रो भएको ठाउँलाई छोडेर नराम्रो भएको ठाउँलाई नि त हेर्न पर्यो नि त, गर्न पर्यो नि त।
एउटा कुरा भनिदिउँ, यत्रा पुराना नेताले वर्षौँ वर्ष गर्न सकेको काम भर्खर 2 वर्ष हुँदैछ, गर्दैछन्। तातै खाउँ जल्दै मरौँ, एकै दिनमा एकै वर्षमा त काम हुँदैन नि, उनीहरूले काम त गर्दैछन् त।
तपाईँलाई शङ्का लाग्दैन? सबैजनाले हाई हाई गर्दा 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 बालेन शाह माथि टुप्पामा पुगिसकेको जस्तो लाग्दैन तपाईँलाई?
अह लाग्दैन।
आजको इन्द्र जात्रा सम्पन्न भइसक्यो, रमाइलो पनि भयो, तर त्यो त्यहाँ त्यो बालेन शाहको टी सर्ट लाउने जति सबै बालेन शाह मेयरले त्यहाँ विद्रोह गर्नको लागि पठाएको जस्तो शङ्का लाग्दैन?
हो, त्यही त शङ्खाले लङ्का पिट्छ क्या। के किन आएका थिए त उनीहरू? के केपी ओलीलाई नै अपमान गर्न, केपी ओलीको बारेमै गलत नाराबाजी लगाउन आएको हो भन्ने त त्यहाँ त्यत्रो पुलिस प्रशासन कोहीसँग प्रमाण छ? आफ्नो चुप्प लाएर आफ्नो बाटो हेरेर जात्रा महानगरपालिकाको हो जात्रा भनौँ न, अहिले बसन्तपुर त महानगरपालिकाभित्रको हो, महानगरपालिकाभित्रको एउटा इन्द्र जात्रा हेर्न जनताले जान पाउँछ।
हजुर।
जसको म राजारानीको टी सर्ट लाएर जान्थेँ या बालेन शाहको टी सर्ट लाएर जान्थेँ, त्यो मेरो अधिकारको कुरो हो नि। मलाई जो मनपर्छ उसको टी सर्ट लाउनु राज्यको अधिकारको कुरो होइन नि। भने बालेन शाहको टी सर्ट लाएर गए, युवाले युवाको समर्थन गरेर युवाको टी सर्ट लाएर गइदिए, बुढाको किन टाउको दुख्यो त? त्यो विषयमा चाहिँ हाम्रो गुनासो हो क्या।
होइन, आज प्रहरीले समात्नुको कारण हाम्रो अनुमानमा चाहिँ के लाग्छ भने दिदी, अब तपाईँको त्यहाँ एकजना दुईजनाले मात्र लगाएको भए त्यति मतलब हुन्थेन होला। 25औं 30औं 50औं जनाले बालेन्द्र शाहको टी सर्ट लगाइसकेपछि, फोटो भएको टी सर्ट लगाइसकेपछि त्यहाँ झैझगडा होला, यताउति होला, केही होला भनेर प्रहरीले सुरक्षा अपनाएको नि हुन सक्दैन।
इच्छा भने इच्छा प्रधान पक्नु
उनीहरूलाई लर राखेर यति बेला छोडिसक्यो पनि होला।
होलाको भरमा पक्नु, होलाको भरमा जनताको अधिकार हनन गर्न पाइँदैन, ग्यारेन्टी हो भनेको भरमा गर्नुपर्छ। होला अरे गरे थियो अरे अरेको भरमा कहिले पनि जनताको अधिकार हनन गर्न पाइँदैन, बुझ्नुभयो नि? जनता पनि देशको जनार्दन हुन्।
हजुर
जुनै जनताले आज प्रधानमन्त्रीलाई के कुर्सीमा राखिदिएका छन्, राष्ट्रपतिलाई कुर्सीमा राखिदिएका छन्, यिनै स्वतन्त्र जनताले हो भने जनताको अधिकार हनन गर्ने अधिकार पनि सरकारलाई छैन नि।
हजुर हजुर।
के भन्छ त्यो संविधानमै छ त। अहिले जनताले स्वतन्त्र बोल्न पाउने, जनता स्वतन्त्र छन् भन्ने अधिकार त हाम्रो संविधानमा छैन। अनि यी नेताले चाहिँ संविधानलाई कुल्चेर संविधानलाई नागेर फर्को मारेर नेता अगाडि गइदिनु पर्ने, प्रधानमन्त्री जस्तो मान्छे संविधानलाई कुल्चिदिएर संविधान नमानेर चाहिँ संविधानभन्दा अगाडि फर्को मारिदिनु पर्ने, अनि हामी जनताले सहिदिनु पर्ने?
अब यति बेला छोडिसक्यो त तपाईँ किन तात्तिनु त अब?
तात्तिनु होइन। यस्तो कार्य त मैले भने त अस्ति टुँडी खेलमा समात्यो, त्यो टुँडी खेलको कार्यक्रमभन्दा 2 दिन अगाडि हाम्रा सन्तोष भाइहरूलाई समात्यो होइन।
हजुर।
पटक पटक समात्ने, मुद्दा लाउने, सार्वजनिक मुद्दा लाउने, गरिबको छोराछोरीसँग भात खाने पैसा छ कि छैन, ढलुटी असुल्ने, यो हो राज्यको नीति, यो हो।
सरकारको विरोध गर्न पाइँदैन रे नि त।
किन पाइँदैन भने सरकार बनाएको कसले भने? विदेशीले बनाइदिएको सरकार हो कि नेपाली जनताले बनाएको सरकार?
तपाईँको कसैले विरोध गर्यो भने तपाईँ सहनुहुन्छ?
हामी भनेको जनता हो। हामी कुनै पनि पार्टीमा सरकारको देशको नेतृत्व गरेर गएको मान्छे होइन। देश र जनताको नेतृत्व गरेर चाहिँ उच्च ओहदामा पुगिसकेपछि सबै कुरा सहन सक्ने खुबी चाहिन्छ सरकारमा, बुझ्नुभयो नि?
त्यत्रो प्रधानमन्त्री जस्तो मान्छेलाई पनि अलिकति सम्मान, मान, इज्जत, प्रतिष्ठा राख्नु परेन?
माने होइन उहाँ त्यो जे पाए त्यही होइन, जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ।
जे पाए त्यही भन्न पाइन्छ, जे पाए त्यही लेख्न पाइन्छ सामाजिक सञ्जालमा।
आजसम्म नेताले गरेको कर्मको फल बिस्तारै बिस्तारै प्रधानमन्त्री लगायत राष्ट्रपति लगायतका नेताहरूले बिस्तारै आफूले गरेको कर्मको फल भोग्दैछन्।
कर्मै नगरे भए प्रधानमन्त्री जस्तो कसरी हुन्थ्यो त भने?
कर्मले मैले भने त कर्मले गरेको होइन, राष्ट्र र राष्ट्रियतामा भ्रष्टाचार गरेको पैसा थियो, पैसाले भोट किने, जनता किने, जनताले पुर्याइदिएको उच्च ओहदा हो, त्यो कर्मले गरेको होइन।
बुझ्नुभयो?
त्यसो भए कुन जनता राम्रो कुन जनता नराम्रो त तपाईँको हिसाबमा?
अहिले त कुनै पनि जबसम्म 84ले छुट्याउँछ कुन जनता राम्रो कुन जनता नराम्रो भनेर, अब 84ले छुट्याउँछ, अहिलेसम्म जनता छुट्याएको छैन।
त्यसो भए कोही केपी ओली एमालेका फ्यान भए, कोही काङ्ग्रेसको, कोही माओवादीको, कोही रासपाको भने जस्तै कोही बालेन मेयर बालेनको फ्यान भयो नि त।
हो, मैले भने नि बक्नु त्यो होइन, जुन बक्नु पार्ट राम्रो छैनन् छैनन्।
त्यसो भए त कोही पनि राम्रो भएन नि त। त्यसो आजको दिनमा टी सर्ट लाउने व्यक्तिहरू पनि राम्रो छैनन्।
टी सर्ट लाउने व्यक्ति त स्वतन्त्र हुन्, कुनै पार्टीको झुन्डा होइनन्, कुनै पार्टीमा भोट हालेर पार्टीको मासु भात खाएर गएका होइनन् स्वतन्त्र व्यक्ति।
स्वतन्त्रले नि भोट पाएरै जित्यो हो नि त, जित्न त भोटर त हुन् नि त।
नाइ नाइ, भोट पाएर चाहिँ बक्नुहोस्,
भोलिको दिन बालेनले नि पार्टी खोल्लान्।
गलत बरु खोल्दै हुन्थ्यो, खोलेर यी बुढासँग सिउरी खेल्न पाएदेखि बुढा गोरुको सिङ भाँचेर फालिदिनु हुन्थ्यो क्या, पार्टी खोल्दै हुन्थ्यो अब त। किनभने फलाम काट्न फलाम नै चाहिने रहेछ, हिरा काट्न हिरा नै चाहिने रहेछ, नेता फलामलाई नेतै बन्नु पर्ने रहेछ क्या, बुझ्नुभयो नि? त्यही भएर बालेन शाहले पार्टी खोलेर सिङ्गो नेपाल राजामय र बालेन शाहमय हुने भइदिनु पर्यो, यी पुराना नेताको सिङ भाँचेर खेदाउनु पर्यो भने चाहिँ हामी स्वतन्त्र जनताले नै यही चाहेका छौँ क्या।
खै सबै जनताले यताउति कुरा गरेको सुन्दा, गाउँ समाज देशको होटल यताउति चारतर्फी कुरो सुन्दा जुन जोगी आयो नि कानै चिर्या भन्छन्। स्वतन्त्रको भए पनि पार्टीको भए पनि तपाईँ के भन्न चाहनुहुन्छ यसलाई चाहिँ, यो कुरालाई चाहिँ?
म यस्तो हुन्छ, स्वतन्त्रको म स्वतन्त्रको बारेमा बोल्दै बोल्दिनँ। जब पार्टीमा चुनावभन्दा पहिला ब्रोइलर कुखुराको झोल हालेको मासुमा मनसुली चामलको भात खाएर आफ्नो व्यक्तिगत अधिकार 5 वर्षको लागि पार्टीलाई बेचेर अनि आफू भौतारिनु नै नेपाली जनताको गलत सोच हो, बुझ्नुभयो नि?
हजुर हजुर।
एउटा आफूले दिएको भोट त आफूले दिएको भोट भनेर हाम्रो अधिकार हो नि, हाम्रो अधिकार त सही ठाउँमा लागू भएर त्यो अधिकारले हामीले भोलि त्यो पार्टीबाट कुन सुख सुविधा पाउने त, राज्यबाट कुन सुविधा पाउने त जनताले हो, त्यो आधार हेरेर भोट दिनु पर्यो क्या नेपाली।
आज काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेन किन बसन्तपुरमा आएनन् जस्तो लाग्छ तपाईँलाई?
किन आउनु पर्यो भने फोहोरमा के मैले भने कमल जनता किन जनता खुसी छन्, बालेन शाहप्रति जनता 100मा 100 खुसी छन्।
त्यत्रा जनता खुसीको लागि आउनु परेन? त्यही 30-40 जना खुसी रहेछ भए होला।
त्यसै मै पनि खुसी छु नि। टी सर्ट लाउँदैमा चाहिँ खुसी हुने, टी सर्ट नलाउँदैमा खुसी नहुने होइन, सबै खुसी छन्। गएर बालेन शाहको आजको जति पनि भिडियोमा कमेन्ट हेर्नुहोस् त, भए जति कमेन्ट बालेन शाहको पक्षमा छ, बुझ्नुभयो?
छ है?
म त यस्तो कुरा त हर हेरिरहन्छु नि त।
हजुर।
बालेन शाहलाई नराम्रो भन्ने मान्छे एकजना पनि छैन, एक दुईजना पार्टी
होइन, तपाईँ त बालेन शाहको फोटोमा पूजा गर्ने मान्छे, तपाईँ त सपोर्ट गरिहाल्नुहुन्छ हेर्नुहोस्।
नाइ सपोर्ट भन्दा पनि म तपाईँहरूलाई पनि भन्छु, भरे बेलुका त्यो भिडियोमा कमेन्ट हेर्नुहोस्, एक दुईजना पार्टीको झोला बोक्नेले चाहिँ नराम्रो लेखेका छन्, बाँकी स्वतन्त्र नेपालीले बालेन शाह हाई हाई मात्रै लेखेको छ, गएर कमेन्ट पढ्नुहोस्, बुझ्नुभयो नि?
ए हजुर हजुर। त्यसो भए आजको इन्द्र जात्रा तपाईँलाई खल्लो लाग्यो?
अहिलेको वर्षको त जात्रै होइन, जुन जनताको अधिकारै हनन हुन्छ त्यो जात्रा कुन कसको जात्रा? के एउटा प्रधानमन्त्रीको, सिङ्गो प्रधानमन्त्रीको जात्रा हो त्यो? सिङ्गो नेपालको जात्रा हो त्यो इन्द्र जात्रा भनेको नि।
होइन, मैले अघि पनि भने अहिले पनि भने, प्रधानमन्त्री जस्तो जाँदाखेरि बालेन्द्र शाहको टी सर्ट लाउने त प्रधानमन्त्रीको फोटो भएको लागेको भए क्या मजाले स्वागत सम्मानै हुन्थ्यो होला त।
म त अब पख्नु, अब के भन्छु भने अर्को वर्षदेखिबाट त्यो जात्रामा नेपाली जनताले केही वर्ष चाहिँ मन्त्रीलाई मात्रै ल थुपार्ने क्या, जनता भनेको पाइलै नटेकिदिने हो क्या त्यो ठाउँमा, होइन? अनि बल्ल नेतालाई थाहा हुन्थ्यो अब हामीले पाप गरेछौँ कि धर्म गरेछौँ कि कस्तो कर्म गरेछौँ भने चाहिँ सुईको मनमा नै चाहिँ उहाँले कुरा उ गर्न सिकुन् क्या नेताले, आत्मसमर्पण गरौँ कि हामीले जनताप्रति राम्रो गरेछौँ कि नराम्रो गरेछौँ कि भनेर चाहिँ आफैले आफूलाई मूल्याङ्कन गरौँ क्या नेताहरूले।
हजुर हजुर। ल ल, अन्त्यमा मैले सोध्न बिर्सेका, तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राखिदिनु होला। यति बेला तपाईँलाई लाखौँ दर्शकले हेरिराख्नु भएको छ।
म अन्त्यमा देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई दुई हात जोडेर आग्रह के गर्छु भने पार्टीलाई 2084 सालमा बहिष्कार गर्नुहोस्, जो स्वतन्त्र व्यक्तिलाई रोजेर सिङ्गो नेपालमै स्वतन्त्रमय बनाउनुहोस्। कि जुन पार्टीले गर्दा हामीले जिन्दगीभर सुख पाएनौँ, शान्ति पाएनौँ, जात्रा हेर्न जाँदा प्रहरीको हातगडी हातमा लाग्छ, बालेन शाहको एउटा व्यक्तिगत टी सर्ट लाउँदा प्रहरीको हातगडी लाग्छ, थुनामा जानुपर्छ, हिरासतमा जानुपर्छ। यिनै नेताले चाहिँ जनतालाई चाहिँ स्वतन्त्रता छ, बोल्न पाउँछन् भनेर चाहिँ संविधान लागू गर्छन्। त्यो संविधानमा हामीले बोल्न नपाउने, हामीले हिँड्न नपाउने, जनताको आफ्नो अधिकार प्रयोग गर्न पाइँदैन भने यस्ता नेतालाई प्रत्येक नेपालीले अब 2084मा त्यो भोटबाट चाहिँ बहिष्कार गरेर आफू स्वतन्त्रमय बनिदिनुहोस् प्लिज, देश बनाउनु छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि नमस्ते।
हस्, नमस्कार।
यो मान्छेले इन्टरभ्यूमा।